दशक अघिका कीर्तिमान मात्र तोडिएन, 100 बढी नयाँ कीर्तिमानको साक्षी माछापुछ्रे हिमाललाई राख्दै नवौं राष्ट्रिय खेलकुद पोखराबाट बिदा भएको छ। उल्लास र उमङ्गका साताव्यापी समारोह अन्त्य हुँदा नेपालको खेलकुद इतिहासमा यस्ता धेरै अध्यायको दोहोरिएका छन्, जसले पोखरा र समग्र गण्डकीलाई नवौं संस्करणसँग जोडेर सम्झाइरहनेछ। नेपालको सन्दर्भमा अहिले खेलाडीको प्रदर्शनमा सुधार, नेपाली खेलकुद समग्र समुन्नति, पूर्वाधारको निर्माण र विस्तार मात्र नभई राष्ट्रिय खेलकुदको आयोजनाको निरन्तरता नै ठूलो पक्ष बन्दै आएको छ। यो कटु यथार्थलाई छाड्ने हो भने राष्ट्रिय खेलकुदको आयोजना हुँदा खेलाडीको हौसला कुन हदसम्म चुलिँदो रहेछ र त्यसले प्रदर्शनमा कुन उचाइ कायम गर्दो रहेछ भन्ने पनि पोखराले पुष्टि गरेको छ। पोखरालाई केन्द्रबिन्दुमा र गण्डकी प्रदेशका विभिन्न जिल्लामा भएको सप्ताहव्यापी रौनकले बिहिबार साँझ विश्राम लिँदा नेपाली खेलकुदले नयाँ उत्साह र उचाइलाई पनि छोएको छ। भद्रगोल व्यवस्थापन, पूर्वाधारहरूको राम्रो तयारी नभएको अवस्था र अन्तिम समयसम्म पनि बजेटको छटपट्टिले नवौंलाई नराम्रो प्रभाव पार्ने आकलन गरिएको थियो। तर अन्तिम समयमा आएर तातिने र जस्तो सुकै अवस्थामा पनि काम फत्ते पारेर छाड्ने गोर्खे शैली यहाँ पनि काम लाग्दा नवौं राष्ट्रिय खेलकुद समग्रमा अविस्मरणीय छाप छोड्न सफल भएको छ।
नेपाली सेनाको त्रिभुवन क्लब फेरि एकपटक च्याम्पियन बन्दा विभागीय बचर्सो कायम रह्यो राष्ट्रिय खेलकुदमा। नवौं राष्ट्रिय खेलकुदको हरेक स्पर्धामा सेनाको खेलाडीको बचर्सो नै रह्यो। कुल 393 स्वर्ण, 393 रजत र 600 काँस्य पदक गरी कुल 1383 पदका लागि 6102 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। नयाँ खेल रग्बी सहित कुल 36 खेलमा भएको प्रतिस्पर्धामा फेरि एकपटक नेपाली सेनाका खेलाडीहरूको बचर्सो नै रह्यो। एथलेटिक्समा 10 र भारीतोलमा 17 नयाँ कीर्तिमान कायम भएको नवौंमा पौडी पोखरीको दूरी भने छोटो भएकाले कीर्तिमान मान्ने या नमान्ने विषयमा पछि मात्र फैसला गरिने भएको छ। अन्य खेलमा पनि सयौं नयाँ राष्ट्रिय कीर्तिमान कायम भएका छन्। नवौं राष्ट्रिय खेलकुदको अन्तिम पद तालिका। टोली नेपाली सेना 172 स्वर्ण, 110 रजत, 89 काँस्य, कुल 171। सशस्त्र प्रहरी 65 स्वर्ण, 73 रजत, 81 काँस्य, कुल 219। नेपाल प्रहरी 61 स्वर्ण, 61 रजत, 73 काँस्य, कुल 195। गण्डकी 32 स्वर्ण, 31 रजत, 57 काँस्य, कुल 120। बागमती 24 स्वर्ण, 47 रजत, 74 काँस्य, कुल 145। प्रदेश 1 10 स्वर्ण, 23 रजत, 50 काँस्य, कुल 83। सुदूरपश्चिम 10 स्वर्ण, 10 रजत, 43 काँस्य, कुल 63। एनआरएन 10 स्वर्ण, 9 रजत, 7 काँस्य, कुल 26। लुम्बिनी 6 स्वर्ण, 22 रजत, 40 काँस्य, कुल 68। मधेस प्रदेश 5 स्वर्ण, 8 रजत, 26 काँस्य, कुल 39। कर्णाली 2 स्वर्ण, 4 रजत, 12 काँस्य, कुल 18। नेपाली सेनाको त्रिभुवन क्लबकी जयरानी थारूले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई आफ्नो नाममा लेखाइन् भन्दा फरक नपर्ला। उनले एथलेटिक्समा 5वटा स्वर्ण पदक जित्दा 3वटामा नयाँ राष्ट्रिय कीर्तिमान बनाइन्। बर्दिया जिल्ला मधुबन नगरपालिका 2 सुन्दरपुरकी यी थारू समुदायकी चेलीले पोखरामा तहल्का मचाउने क्रममा 100 मिटर र 400 metre hurdles, long jump, 100 metre relay र 4x400 रिलेमा स्वर्ण स्वर्ण जित्न सफल भएकी छिन्। उनले भाग लिएको सबै 5 स्पर्धामा स्वर्ण जित्न सफल भइन्। गोपीचन्द्र पार्की र शिवराज पार्की दुई दाजुभाइले पोखरा संस्करणलाई अविस्मरणीय बनाए। बिहिबार भएको एथलेटिक्सतर्फको स्पर्धामा दुई दाजुभाइले स्वर्ण पदक जिते। सशस्त्र प्रहरीका गोपीचन्द्रले 5000 मिटर दौडमा स्वर्ण जित्दा केही बेरपछि भाइ शिवराज पार्कीले 200 मिटर दौडमा स्वर्ण जिते। सशस्त्रकै शिवराजले नवौंमा सनसनी मचाउँदै भाग लिएका 3वटै स्पर्धामा स्वर्ण जिते। जिम्नास्टिकमा 7वटा स्वर्ण र 1 रजत गरी कुल 8 पदक जितेर नेपाली सेनाका त्रिभुवन क्लबका राजु राईले पनि पोखरामा इतिहास लेखाए। राष्ट्रिय खेलकुदमा पछिल्ला दुई संस्करणदेखि अविच्छिन्न च्याम्पियन रहँदै आएका राजु आफ्नै पैसाले सामग्री खरिद गरेर जिम्नास्टिकको अभ्यास गर्दै आएका छन्। 2068 सालको छैटौं राष्ट्रिय खेलकुद अहिले उनी सहभागी स्पर्धामा एक्लो प्रतिस्पर्धी झैँ सदाबहार दावेदार बन्दै आएका छन्। दुर्घटनामा परेर ज्यान गुमाएका प्याराग्लाइडिङका खेलाडी निसिम थापाको पोखरा रङ्गशालामा अर्धकदको शालिग बनाइने भएको छ। क्रस कन्ट्री प्रतिस्पर्धा भइरहेका बेला प्याराग्लाइडिङ टेकअफका क्रममा दुर्घटना हुँदा आर्मीका उनको मृत्यु भएको थियो। असोज 28 गते साँझ उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेको नवौं राष्ट्रिय खेलकुदको समापन समारोह पनि आकर्षण बनाइएको थियो। अब दशौं खेलकुदका लागि कर्णाली प्रदेशमा भेट्ने बाचा गर्दै खेलाडीहरूले पोखरालाई बिदाईको हात हल्लाएका छन्।